केपी–बालेन भिडन्तमा नयाँ मोड थपिए बस्नेत लगाए यस्तो आरोप। केपी ओली र बालेन शाहबीचको इगो वारले अहिले उग्र रूप लिएको छ, जसमा एमाले नेता महेश बस्नेतको इन्ट्रीले राजनीतिलाई थप उत्तेजित बनाइदिएको हो। झापा 5को चुनावी राप र सामाजिक सञ्जालको तातो बहसका बीच बस्नेतले बालेनलाई लक्षित गर्दै बाल मृत्युको योजनाकार र निर्देशकसम्मको गम्भीर आरोप लगाएका छन्। स्कुले पोसाकका नाबालकलाई निषेधित क्षेत्रमा पठाउनु आन्दोलन नभई सुनियोजित हत्या भएको दावी गर्दै उनले नयाँ पुस्ताको राजनीतिमाथि नै प्रश्न उठाएका छन्। यो विवादको श्रृङ्खला तब चर्कियो जब ओलीको सार्वजनिक बहसको प्रस्तावलाई बालेनले हत्याराका मतियारहरूसँग संवाद नगर्ने भन्दै ठाडो अस्वीकार गरिदिए। त्यसको प्रतिवादमा एमाले वृत्त झन्डै आक्रामक बनेको देखिन्छ। अहिलेको परिस्थिति हेर्दा राजनीतिक मैदानमा अब नीति र विकासको एजेन्डामा होइन, व्यक्तिगत गाली गलौज र चरित्र हत्याको रणमैदानमा परिणत भएको छ। विश्लेषकहरू यसलाई संवादको विषाक्त रूप मान्छन्, जहाँ पीडितको पीडाभन्दा राजनीतिक ध्रुवीकरणले बढी प्राथमिकता पाएको छ। यो वाक युद्धले मतदाताको निर्णयमा कस्तो प्रभाव पार्छ भन्ने त समयले नै बताउनेछ, तर हाललाई भने नेपाली राजनीति विचारभन्दा पनि आवेगको बन्धक बनेको प्रष्ट देखिन्छ।